को होला र म जति रुनी, रुँदा रुँदा आँसुले मुख धुने, अन्धोपनको मायाले ज्यानै लाने भएछ। घरमा दुःख नि थियो, तर गाउनलाई चाहिँ धेरै मलाई मन थियो हैन। यो मनको कुरा धेरै दिल खोलेरै भन्यो भने सायद कुनै मान्छे रुन पनि सक्लान् हैन। आजै होला अन्तिम भेट, हुन्न होला भोलि, जाने बेला एकै वचन हेर आँखा खोली, जान देऊ मलाई साथी। गाउँघरमा हुर्केकी चेली कसैले जुन, कोही भन्छन् जुनेली झ्यालमा पर्दछ। मेरो दाइ भाउजू बुवा मम्मी कोही पनि थिएन। अब भो कति भन्ने र यस्तो कुरा त भो म गर्दिनँ। हो कोही कसैले दिएनन् साथ, तिमी परदेश हो हिँडेकै दिनबाट पानी झर्नाको। हिजो कसम मान्दिन घिन भन्यो, ओ घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्।
माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भछ।
दर्शकवृन्द नमस्कार, म डिबी बुढाथोकी, न्युज ग्यालेरी नेपाल अनि लेकाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई नमस्कार गर्न चाहे फेरि पनि अनि स्वागत छ। आज हामी आर्थुमका बन्दीपुर गाउँपालिका वार्ड नम्बर 2 आर्थुमकामा, अर्थात् सजिलो अनि यहाँहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि हेमराज भुजेल भाइको गाउँमा आइपुगेका छौँ। हेमराज भुजेल भाइको दिदीबहिनीहरू कस्ता छन् त, कतिको उहाँहरूसँग प्रतिभा छ भन्ने कुरामा चाहिँ आज हामीले कुराकानी गर्दाखेरि हामीसँग दुईजना बहिनीहरू आउनुभएको छ। उहाँहरूको परिचय अनि उहाँसँग कुराकानीको तर्फ लाग्न चाहन्छु। बहिनी, यहाँहरू दुवैजनालाई एकदम स्वागत छ।
हस्, धन्यवाद।
नाम पनि भनिदिनु न, धन्यवाद मात्रै भएर भनिएन।
ए मेरो नाम सानो हो, सानो पोखरेल हो।
बहिनीको चाहिँ?
मेरो प्रीति भुजेल।
प्रीति भुजेल। आहा, मान्छे पनि प्रीति, मान्छे पनि सानो है, सबै कुरा नाम जस्तै है।
सानो सानो, thank you.
अनि सुन्नुहोस् न, अब चाहिँ मैले भनिदिइसकेको छु, अब हेमराज भुजेल भएको गाउँमा आइसकेपछि कुनै न कुनै प्रतिभा पक्कै पनि छ भनेर भनिदिइसकेपछि तपाईँहरूसँग भएको प्रतिभा हाम्रा दर्शकहरू सामु देखाउन चाहन्छौँ। के गर्नुहुन्छ तपाईँहरूले? गाउनुहुन्छ है?
हुन्छ, धेरै गाउन त सक्दैन, छोटो भए पनि गीत गाइदिउँला नि त।
हजुर, ओके, सानो बहिनीबाट सुरुवात गर्छौँ हामी, गाइदिनुहोस् एउटा।
को होला र म जति रुनी, रुँदा रुँदा आँसुले मुख धुने, अन्धोपनको मायाले ज्यानै लाने भएछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। यति नै।
वाह, एकदम मिठो स्वर रहेछ। तपाईँले योभन्दा पहिला कुनै मिडियामा गाउनुभएको छ कि?
मैले गाएको छैन है, यो पहिलोचोटि हो।
यो चाहिँ पहिलोचोटि हो।
तर मलाई यस्तो गाउनलाई चाहिँ एकदमै रहर हुन्थ्यो है, गाउन नाच्न भनेपछि मलाई एकदमै रहर हुन्थ्यो। तर के गर्ने, मन त थियो धन थिएन भने जस्तै भयो है। तर यसरी गाएर हिँड्ने
धनभन्दा मन ठुलो भनेर गीत सुन्नु भएको छैन तपाईँले? मन भइसकेपछि भइहाल्छ गाउनु।
अब यस्तो हो नि त, अब मन भएर मात्रै हुँदैन। कति प्रायः मान्छेहरूले मन मान्छेले भन्छ है, आजकलको जमानामा मन भनेको के हो के जस्तो भन्छन् होइन, तर प्रायः मान्छेले धनै भन्छन् कि।
हजुर,
तर के गर्ने, मन त थियो गाएर हिँड्ने, नाचेर हिँड्ने है, सारा संसार घुमेर हिँड्ने, कति
जस यो कलाकारिता क्षेत्रमा केही गरौँ भन्ने तपाईँको भित्रदेखिको
गीत। हजुर, गीत सङ्गीत क्षेत्रमा मलाई धेरै इच्छा थियो।
इच्छा थियो, गजबको इच्छा शक्ति थियो, के कुरा होला त अब?
मलाई त्यस्तो के थिएन होइन, अब घरमा दुःख नि थियो, तर गाउनलाई चाहिँ धेरै मलाई मन थियो होइन। यो मनको कुरा धेरै दिल खोलेरै भन्यो भने सायद कुनै मान्छे रुन पनि सक्लान् होइन, हाँस्न पनि सक्लान्, तर यस्तो गाएर हिँड्ने, नाचेर हिँड्ने मेरो धेरै रहर थियो। मेरो घरमा धेरै दुःख थियो, पीडा थियो होइन, अहिलेसम्म पनि त्यस्तै छ। र मलाई साथ दिने मान्छेहरू भएको भए सायद म अगाडि पनि बढ्न सक्थेँ होइन।
हजुर,
कति प्रायः मान्छेहरूले मलाई, दर्शकहरूले, साथीहरूले होइन, मलाई सहयोग दिएको भए, सहयोग गरेको भए, मलाई सहारा दिने मान्छे होइन भएको भए म गीत सङ्गीत क्षेत्रमा म अगाडि बढ्ने मेरो इच्छा अझै पनि थियो र अहिले पनि छ भनौँ।
तपाईँको भोगाई र जिन्दगीसँग मिल्ने खालको कुनै गीत छ तपाईँले सधैँभरि तपाईँ मनमा राखेर गुनगुनाइरहने, आफ्नो जिन्दगीसँग मेल खाने गीत छ, सुनाइदिनुहुन्छ?
मेरो गीत नै अब मेरो मनदेखि नै खाने गीत त अब यो अघि नै गाएँ होइन, अन्धोपनको मायाले ज्यानै लाने भएको छ, यो गीत गाएँ।
हजुर,
र अर्को गीत पनि गाउनु नै पर्छ र।
गाउनु न त, गाउँदा गाउँदा रुनु चाहिँ नरुनुहोस् है, धेरै भावुक भएको देखिसकेको छु मैले।
आजै होला अन्तिम भेट हुन्न होला भोलि, जाने बेला एकै वचन हेर आँखा खोली, जान देऊ मलाई साथी, जान देऊ मलाई साथी, बाँचौँला अब एक्लैमा कति। हजुर, यति नै।
एकदम मिठो स्वर। हाम्रो प्रीति बहिनीकोबाट के नि केही सुनौ। अब दुईजना गीत गाउँछौँ दाइ भनेर कट्केर आउनुभएको छ, तपाईँ लजाएर उतापट्टि हेर्नुभयो भने हाम्रा दर्शकले चाहिँ के हेर्ने होइन? त्यही कारणले गर्दाखेरि क्यामेरातिर हेर्नुहोस्, उतापट्टि त पछि हेरिराख्नु होला, दिनभरि यतै छोडिदिन्छौँ हामी है त। एउटा गीत गाइदिनुहोस् हाम्रो प्रीति बहिनी।
हजुर, म लोकदोहोरी चाहिँ गीत गाउँदिनँ, एउटा भनौँ न पुरानो गीत गीताइदिन्छु नि है।
Okay, as you like.
गाउँघरमा हुर्केकी चेली छैन म त, पढेर लेखेकी दियो कालासा, दियो कालासा, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
अब यो गीत हाम्रो सानो बहिनीले गाउँदाखेरि कसरी गाइदिनुहुन्छ?
यति नै।
खै मलाई यस्तो पुरानो गाना चाहिँ मलाई आउँदैन है, यस्तो पुरानो गानाहरू चाहिँ मलाई आउँदैन, तर यस्तो गाना मैले पहिला पहिला सुनेको थिएँ, तर मलाई आउँदैन होइन। र मलाई यस्तो चाहिँ आउँदैन, तर मलाई लोकदोहोरीहरू चाहिँ मलाई धेरै आउँछ।
ल, लोकदोहोरी अहिलेको एकदमै ट्रेन्डमा चलेकाहरू, ट्रेन्डिङमा गएका गीतहरू,
तर मलाई यस्तो के अरे,
मतलब अहिले जुन लोकदोहोरी छ नि, अहिले बजार तयाराखेको छ, झ्यालमा पर्दा छ, डाँडै पिपलमा हावा के चल्यो अरे भन्ने त्यस्ता गीतहरू गाउनु त।
हजुर, हे गाउने हो र।
गाउने हो।
गाउँघरमा हुर्केकी चेली कसैले जुन, कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हुर्केकी चेली कसैले जुन, कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दा, ओ नहेर त्यसरी माया सर्दछ, सरी अर्को।
ठिक छ, ठिक छ, त्यो प्राविधिक गडबडी हुन्छ, हाम्रो भित्रका उ हो, त्यसरी नलिनुहोस्। अब के फ्रेमभन्दा फेरि बाहिर जान सक्छ होइन, त्यसरी मस्किने अनि लजाउने कारण केही छैन।
हजुर, म त तपाईँलाई देखेर मस्किरह भनेर।
अब मलाई देखेर मस्किनु भयो भने पनि ठिकै छ, एकछिन मस्किनुहोस्, हामी हिँडिहाल्छौँ, दिनभरि मस्किनु होला यतातिर। अब पछि भिडियो आयो भने चाहिँ हेर्नु होला, किनभने कस्तो मस्किया छु म भन्ने कुरा पछि देख्नुहुन्छ।
ए
अनि एकचोटि तपाईँको कहानी धेरै भावुक भएर पनि कुरा सुनाइराख्नु भएको थियो, सेयर गर्न मिल्छ? के थियो त्यस्तो?
मेरो कहानी कस्तो भन्दाले मलाई चाहिँ यो गीत सङ्गीत क्षेत्रमा होइन मेरो धेरै चाहना थियो। म स्कुल पढ्दा पढ्दै पनि मलाई धेरै रहर थियो। तर पहिला चाहिँ मेरो घर परिवारमा नि अब धेरै दुःख पीडा थियो है। अनि दुःख पीडा हुँदाखेरि त्यस्तो गायकहरू बन्नलाई सकिएन। अनि लगभग म कलाकार बन्छु भनेर चाहिँ म दोहोरी साँझमा पनि गएको थियो है। म दोहोरी साँझमा पनि म गएँ, म्याग्दी दोहोरीमा पनि गएँ। अनि म्याग्दी दोहोरीमा गाएर पनि म मजेरीमा पनि गएँ। अनि दुईवटा दोहोरी साँझमा पनि गएँ म है। त्यसपछि मलाई सहारा दिने र भरोसा दिने मेरो कुनै छैन मान्छे। अनि मलाई चाहिँ के अरे काठमाडौँमा बस्ने बेलामा मेरो दाजुभाइहरू अथवा यताउता सबै साथीहरू थियो, तर मलाई सहारा दिन मान्छे कोही पनि थिएन। र यस्तो गाएर हिँड्ने त धेरै मन थियो। अब दुःखको कुरा त कति भन्ने र होइन, कति धेरै भन्ने, तर धेरै भन्यो भने रात पनि दिन रात दिन पनि र रात जस्तै एकनासै हुनसक्छ दुःखको कुराहरू धेरै गर्दा गर्दा। र पहिला मेरो घर परिवारमा मेरो अब दाइ भाउजूले दाइहरूले बिहे नगर्दा मैले भनेको थियो है, म कलाकार बन्छु र म गीत सङ्गीत क्षेत्रमा लाग्छु र मलाई सहारा दिनुहोस् होइन। सहारा दिएपछि तपाईँहरूले अहिले मलाई सहारा दिनुहोस् र पछि योभन्दा बढी सहारा म हेर्छु र म दिन्छु तपाईँहरूलाई भन्दाखेरि अब सबै अब त्यस्तो म पक्ष भनेपछि कोही पनि थिएन है। मेरो दाइ भाउजू बुवा मम्मी कोही पनि थिएन। अब भयो कति भन्ने र यस्तो कुरा त भयो म गर्दिनँ। अब यस्तो कुराहरू त अब धेरै गर्दा गर्दा कति प्राय मान्छेहरू रुन पनि सक्लान्, हाँस्न पनि सक्लान् है। कुनै मान्छेहरूलाई अब कथा सुना जस्तो नि हुन्छ होइन। तर किनकि यस्तो भनेको अब दुःख बुझ्नेलाई मात्रै थाहा हुँदो रहेछ होइन, सुख खोज्नेलाई थाहा नहुँदो रहेछ। तर म 14-15 वर्ष पुग्ने बेला पनि मैले त्यस्तो भनेको थिएँ है, म गाउँछु गाउँछु भन्दाखेरि मैले त्यस्तो कति मेरो इच्छा थियो, कति चाहना थियो, तर अहिले पनि छ होइन, अहिले पनि छ। 14-15 वर्षदेखि नै मेरो चाहना थियो, तर अहिले पनि पहिला जति चाहना थियो र अहिले पनि मेरो चाहना त्यत्तिकै छ है। मलाई अहिले पनि सहारा दिने र भर दिने मान्छेहरू भयो भने म अगाडि बढ्न अवश्य सक्छु म चाहिँ।
आत्मविश्वास।
हजुर,
बुवा मम्मी हुनुहुन्छ
मेरो घरमा हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ। अब बाबा मम्मी अब बुढोबुढी हुँदै गइसक्नुभयो है। अब पहिला पहिला त सहारा पाएन भने अब झन् बुवा मम्मी बुढाबुढी हुँदै गइसक्नुभयो। अब सहारा त मलाई कसले नै दिन्छ र। अबदेखि मेरो सहारा दिने भनेको अब मेरो संसारमा सायद लाग्छ कि यो संसारमा म एक्लै होला जस्तो नि लाग्छ कोही बेला।
त्यतिसम्म सोच्नुहुन्छ?
हजुर।
अवश्य पनि तपाईँको चाहनाहरू पुरा हुने नै छन् होइन?
खै मलाई चाहिँ मेरो घर परिवारबाट त्यस्तो मलाई सहयोग दिने, त्यस्तो मलाई हेरिदिने मान्छे त कोही पनि छैन होइन। र अब बिहे गर्ने दाइहरूले पनि अब त्यस्तो भर दिने भरोसा दिने छैन। अनि मलाई चाहिँ त्यस्तो भर दिने मान्छेहरू भयो भने चाहिँ अवश्य म अगाडि बढ्न सक्छु।
अनि कुनै न कुनै दिन सायद आउला तपाईँको त्यो दिन, कसैले सहयोग गर्ला, साथ देला, सपोर्ट गर्ला र तपाईँका इच्छा आकाङ्क्षाहरू पुरा पनि होलान्। अब भने एउटा तपाईँले आफ्नै रोजाइमा एउटा गीत गाइदिनुहोस्, किनभने तपाईँको धेरै राम्रो स्वर छ, हाम्रो दर्शकहरूलाई तपाईँको स्वर अथवा तपाईँको यो आवाज चाहिँ बुलन्द बनाउँदैन चाहन्छु।
हस् हस् हुन्छ, एउटा म अन्तिम गीत एउटा गीत गाइदिन्छु है त।
ल अन्तिम होइन, सेकेन्ड अन्तिम, थर्ड अन्तिम पनि गरौँला, के भन्नु।
हस्। हो कोही कसैले दिएनन् साथ, तिमी परदेश हो हिँडेकै दिनबाट पानी झर्नाको, पानी झरनाको अब ठेगान छैन सानो बाँच्न मर्नको। यति नै।
एकदम मिठो गीत गाइदिनु भयो। तपाईँ अघि नै भन्दै हुनुहुन्थ्यो अलिकति स्याड खालका गीतहरू गाउन मन लाग्दैन भन्नुभयो, फेरि त्यस्तै त्यस्तै गीत गाउनुभयो,
त्यस्तै त्यसैमा पुग्यो होइन गाउँदा गाउँदै।
त्यस्तै त्यस्तैमा पुग्नुभयो। सायद त्यस्तै त्यस्तै कुराहरूले तपाईँलाई प्रभाव पारेको कारणले गर्दा पनि होला। अब भने माया प्रीतिका त्यस्तो फ्लेभरका गीत गाइदिनुहोस्, लोक दोहोरीहरू।
लोकदोहोरी गीतमै हुन्छ, म लोकदोहोरी गीतमै गीत गाउँछु है त।
हस्,
हिजो कसम मान्दिन घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि म, सस्ता के लास पनि भेट्न नसकुन्, हिँड्दिन घिन भन्यो ओइ घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि म, सस्ता के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि म, सस्ता के लास पनि भेट्न नसकुन्। यति नै।
त्यसरी टाढेर जान मन छ
टाढेर त अब त्यस्तो कुनै बेला त रहर हुँदा हुँदा टाढा हुनलाई बाध्यता पनि पर्दो रहेछ।
तपाईँलाई? नढाँटिकन मलाई भनिदिनुहोस्, तपाईँ माया प्रेममा फस्नु भएको हो?
त्यस्तो माया प्रेममा त त्यस्तो अहिलेसम्म थाहा पनि छैन है। अहिलेसम्म 20 वर्ष पुगेँ, अहिलेसम्म त्यस्तो म लभ गरेर
बिहा नगरेकाले वर्ष भन्दैन नभन्नुहोस्।
होइन, के अरे त्यस्तो अहिलेसम्म म लभ गरेर यताउता म हिँडेको पनि छैन होइन, किनकि म अहिलेसम्म यताउता त्यस्तो केटाहरूसँग बोलेर हाँसेर त्यस्तो कहिले मलाई थाहा छैन र म हिँडेको पनि छैन।
अब चाहिँ गर्नु पर्ला नि त, के सधैँ एउटै यसो होला त?
खै अब होइन, यस्तो अब भाग्यमा छ त घरमै आउँछ, भाग्यमा छैन त त्यो आउँदै आउँदैन।
भाग्यमा छ भन्दैन डोकोमा दुध दुहेर हुन्छ?
होइन, डोकोमा दुध दिएर पनि अब डोकोमा दुध कसरी राख्ने हो त्यसलाई पनि फेरि मिलाउनु पर्छ नि। डोकोमा मान्छेले भन्छ है डोकोमा दुध अट्दैन भन्छ, डोकोमा दुध अवश्य अट्छ, तर त्यहाँ दुध राख्ने के अरे जान्न पनि सिस्टम।
कुरा गर्नमा चाहिँ लास्ट टाइम माहिरै हुनुहुँदो रहेछ। मैले अलिकति इन्टरटेनमेन्टतिर मजाक गर्न पाएको हो, दुःख नमान्नु होला। र म फेरि यतापट्टि हाम्रो प्रीति बहिनीले सानोतिर मात्र यो दाइले गफ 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 गर्न थाल्यो, मलाई चाहिँ हेर्दै हेरेन भनेर फेरि मन दुखाउनुहुन्छ होला।
होइन, त्यसो होइन।
यतापट्टि हेर्नु न, तपाईँ उता हेर्नुहुन्छ अनि कहाँबाट हेर्नु त तपाईँ कुरा कसरी गर्ने होइन? ल तपाईँकोबाट पनि एउटा गीत सुन्छौँ नि त।
कस्तो गीत गिदा मलाई त्यति आउँदैन है।
ल लोक प्याटर्नकै गीत गाउनुहोस्, तपाईँलाई जुन मनपर्छ त्यही गीत गाउनुहोस्। गीत सबै समान हुन्छन्, तपाईँलाई जुन चाहिँ गीत मनपर्छ त्यही गीत गाइदिनुहोस् न त।
हजुर, म अघि सानो दिदीले भन्नुभयो नि अन्धपनको मायाले जाने लानु बस भन्छ नि, त्यसमै अर्को टुक्का जोडेर म गीत गाइदिन्छु नि है।
ओके ओके, हस् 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 हस्। यतापट्टि फर्किनुहोस् न महाराज।
ल
कति राम्रो मारो।
होइन, उतापट्टि मात्रै फर्किनु भयो, जति भन्दा नि मान्नु भयो नि, त्यही भएर।
माया बिकाई हाँसौलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। यति नै।
आमामामा, भनेपछि तपाईँ दुईजना, तपाईँ चाहिँ लभमा पर्नु भएको होला।
नै छैन, म कहाँ भर्खर 15-16 वर्ष पुगेको छु, अलि लभ गरेर के पाइन्छु र है।
हो, पाप बोल्न पुगेछु म पनि। ल हुन्छ, यहाँहरूको यो साङ्गीतिक यात्राले सफलताको शिखर चुमोस्। अघिल्ला दिनहरूमा एकदमै तपाईँहरूका भारी भारी शुभकामनाको म कामना गर्दछु।
Thank you.
र अन्तिममा मैले सोध्न बिर्सेका र यहाँहरूले भनौँ भनौँ लाग्ने केही कुरा छन्, हाम्रा दर्शकहरूलाई पनि भनिदिनुहोस्।
भन्ने कुरा त अब के नै छ र होइन,
नभन्ने कुरा भन्नु नि त।
अब नभन्ने कुरा नै भन्ने हो र। अब म के भन्छु र, अब के अरे म जस्तै कति प्राय साथीहरू होलान् होइन, कति म जस्तै व्यक्तिहरू कति होलान्, तर कति प्राय साथीहरू नि कति म जस्तै इच्छा भई भई पनि आफ्नो इच्छा मारेर कति बस्नुपर्ने भएको होला होइन। तर साथीहरू सबैको चाहिँ चाहना पुरा होस् होइन। तर हामी जस्तो चाहिँ आफ्नो मनमा चाहिँ नहुने जस्तो मनमा चाहिँ ढुङ्गाले च्यापेर चाहिँ बस्न नपरोस् होइन। र जति प्राय साथीहरू छ हामी जस्तो दुखी भएर बस्न नपरोस्। हामीभन्दा सबै श्रोताहरूले देख्दो चाहिँ खुसी मनले हाँसिलो अनुहारले जहीँ पनि हिँड्न पाओस् होइन। तर हामी जस्तो चाहिँ के अरे घरमै यताउता हिँड्न जान्छु यताउता हिँड्छु भन्दाखेरि हामी जस्तै मनमा मनको चाहनाधरि मारेर नबसोस् होइन, त्यस्तो नहोस् भन्न चाहन्छु। जति प्राय साथीहरू छ, साथीहरू चाहिँ जहाँ पनि हिँड्न पाओस्, जहाँ पनि डुल्न पाओस्। जति गीत सङ्गीतको साथीहरू छ होइन, गीत सङ्गीत पक्षको साथीहरू पनि जहाँ पनि हिँड्न पाओस्, उहाँहरूको इच्छा पुरा होस् होइन। म यति नै भन्न चाहन्छु।
र म दबिएर बसेँ, निस्किन पाइनँ, मैले यो क्षेत्रतिर खुलेर गर्न पाएन भन्ने यहाँको यो मनलाई पनि हाम्रा दर्शकहरूले बुझिदिनु भएर कृपया तपाईँहरूलाई मनपर्छ हाम्रो सानो बहिनी प्रीति बहिनीलाई चाहिँ उहाँको कला गला मनपर्छ भने र त्यस्तो मनको धनी हुनुहुन्छ भने विशेष ठाउँ दिनुहोला र उहाँलाई माया साथ सपोर्ट त पक्कै पनि दिनुहुन्छ, हामीले यो भनिराख्नु पर्दैन। अब भने हामी कार्यक्रमको अन्तिमतिर छौँ, हामी छुट्टिन्छौँ बहिनी। फेरि पछि अघिल्ला हाम्रो तपाईँलाई मन पराइदिए दर्शकहरूले तपाईँहरूलाई साथ सपोर्ट गरे भने फेरि पनि अर्को टाइममा हामी भेट हुन यहाँसम्म आउने नै छौँ भन्दै अहिलेको यो एपिसोड, यो भिडियो, यो कुराकानीबाट म ओझेलमा पर्न चाहन्छु, यहाँहरूलाई पनि ओझेल पार्न चाहन्छु भन्दै म डिबी बुढाथोकी बिदा हुन्छु। धन्यवाद।
हस्, नमस्ते।